नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ नेपालमा पेटेन्ट दर्ताको काम सम्बन्धी समाचारबाट। नेपालमा पेटेन्ट दर्ताको काम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गर्ने भएको छ। यसअघि उद्योग विभाग अन्तर्गत रहेको यो कार्यलाई व्यवस्थित र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ नास्टले यसको जिम्मा लिने तयारी गरेको हो। त्यसका लागि आवश्यक तयारी पूरा भइसकेको र चाँडै उद्योग विभागले नास्टलाई यो जिम्मेवारी हस्तान्तरण गर्ने कार्यक्रम रहेको नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र प्रसाद ढकालले जानकारी दिएका छन्। पेटेन्ट दर्ता अर्थात् आफ्ना आविष्कार, अनुसन्धान जस्ता महत्त्वपूर्ण कुरा आफ्नो नाममा दर्ता गर्नु हो। विश्व बजारमा पेटेन्ट दर्ताका लागि प्रतिस्पर्धा नै हुने गरेको छ। अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टममा प्रयोगकर्ताले डिस्पोजेबल इमेल प्रयोग गरी आवेदन दिने गरेको पाइएको छ। सरकारले हाल अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र अर्थात् पुलिस क्लियरेन्स सर्टिफिकेटको सेवा दिन थालेको छ। तर कतिपय प्रयोगकर्ताले छोटो समयका लागि प्रयोग गर्न मिल्ने डिस्पोजेबल इमेलबाट आवेदन दिएको भन्दै प्रहरीले सतर्क गराएको छ। केही समयमै बनाउन सकिने डिस्पोजेबल इमेल एड्रेसका लागि व्यक्तिगत विवरण प्रमाणीकरणको आवश्यकता नपर्ने र निश्चित समयपछि आफै निष्क्रिय हुने भएकाले यसको प्रयोग बढ्दो छ। तर इमेलबाट प्रयोगकर्ताको संवेदनशील र गोप्य कागजातमा अनाधिकृत पहुँच पुग्न सक्ने दावी गर्दै प्रहरीले सम्बन्धित आवेदकलाई सचेत रहन आग्रह गरेको छ। त्यसको सट्टा व्यक्तिगत इमेल प्रयोग गर्न र OPCR प्रणालीको पासवर्ड समेत समय समयमा परिवर्तन गरी अनलाइन रेकर्ड सुरक्षाका लागि आवश्यक सावधानी अपनाउन प्रहरीको आग्रह छ। युवालाई उद्यमशीलतामा आकर्षित गर्ने उद्देश्यले राष्ट्रिय युवा परिषदले 7वटै प्रदेशमा नवप्रवर्तन केन्द्र स्थापना गर्ने भएको छ। त्यसका लागि केही प्रक्रियामा भने युवा संलग्न हुनुपर्नेछ। नयाँ सोच लिएका युवालाई केन्द्र मार्फत आवश्यक परामर्शका साथ प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गरिनेछ। तालिमको माध्यमबाट उनीहरूको रुचिको क्षेत्रमा समय सापेक्ष ज्ञान तथा सिप प्रदान गर्दै स्वरोजगार र उद्यमशील बनाउन नवप्रवर्तन केन्द्रले सहयोग गर्ने राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार नयाँ सोच लिएर केन्द्रमा जाने युवालाई बसोबास, विज्ञको सल्लाह अनुसार प्रशिक्षण, युवाले लिएको सोच अनुसार उत्पादन हुने वस्तु तथा सेवाको बजार लगायतका विषयमा छलफल गरेपछि मात्रै काम अघि बढ्नेछ। हाल अस्ट्रेलियामा बस्दै आएका एक नेपाली युवाले मृत्युपछि परिवार तथा आफन्तलाई गोप्य सन्देश पठाउन सकिने एप सेफक्रेट बनाएका छन्। अस्ट्रेलियाको सिडनीमा बस्दै आएका 31 वर्षीय युवा अनुप कट्टेलले सेफक्रेट तयार पारेका हुन्। मोबाइल एप तथा वेबसाइट दुवै प्लेटफर्ममा प्रयोग गर्न सकिने गरी उक्त एप बनाइएको छ। विश्व बजारलाई लक्षित गरी बनाइएको सेफक्रेट अहिले अङ्ग्रेजी, नेपाली, जापानी, चिनिया गरी 12 भाषामा उपलब्ध छ। एप चलाउनका लागि भने शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। एपको बारेमा थप बुझ्नका लागि tekpana.com visit गर्नुहोला। केन्द्रीय साइबर ब्युरोमा यस आर्थिक वर्षमा मात्र 2900 भन्दा बढी निवेदन परेका छन्। सामान्यदेखि गम्भीर किसिमका 2900 भन्दा बढी उजुरी आएको ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले जानकारी दिएका छन्। पछिल्लो समय फेसबुक, जिमेल लगायतका अकाउन्टको पासवर्ड बिर्सिएँ भन्दै आइडी रिकभरका लागि समेत धेरै निवेदन आउने गरेको उनको भनाइ छ। समस्या सामान्य जस्तै लागे पनि कार्यालयसम्म आएर सहयोग मागेपछि नाइ भन्न नसकिने र सकेसम्म समस्या समाधान गरेरै पठाउने गरेको उनले बताएका छन्। उनका अनुसार पछिल्लो समय अनलाइन माध्यम मार्फत महिला तथा बालबालिकामाथि हुने दुर्व्यवहार सम्बन्धी उजुरी टिपाउनेको सङ्ख्या पनि बढ्दो छ। नेपाली बजारमा नयाँ स्मार्टफोन ओप्पो ए76 भित्रिएको छ। 6.56 इन्चको पञ्च होल स्क्रिन भएको यो फोनमा 90 हर्जको रिफ्रेस रेट र 180 हर्ज टच स्याम्पलिङ रेट सहितको डिस्प्ले उपलब्ध छ। प्रयोगकर्तालाई उत्पादनमूलक रहन तथा आवश्यकता पर्दा मनोरञ्जन प्रदान गर्न सकियोस् भन्ने उद्देश्यका साथ यसमा 33 what सुपरभोक चार्जिङ सुविधासहित 5000 mAh क्षमताको ब्याट्री दिएको कम्पनीले जनाएको छ। यसमा रहेको फास्ट चार्जिङ प्रविधिको सहायताले फोनलाई मात्र 5 मिनट चार्ज गर्दा 3.5 घन्टाको टक टाइम पाउन सकिने पनि कम्पनीले जनाएको छ। क्वालकम स्न्यापड्रागन 680बाट सञ्चालित ओप्पो ए76 मल्टिटास्किङका लागि समेत उपयुक्त रहेको कम्पनीको भनाइ छ। 6 GB plus 128 GB क्षमताका साथ सार्वजनिक फोनमा थप स्टोरेजका लागि 1 TB क्षमतासम्मको माइक्रो SD प्रयोग गर्न सकिन्छ। फोनमा रियर क्यामेरा 12 मेगापिक्सलको छ भने 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। यो फोनको बजार मूल्य 29,990 तोकिएको छ। वेरेबल डिभाइसमा भारतको प्रिमियम ब्रान्ड बोट केही समय अघि मात्रै नेपाली बजारमा भित्रिएको छ। बोटका उत्पादन भारतीय बजारमा युवा पुस्तामाझ लोकप्रिय छन्। त्यसैलाई मध्यनजर गर्दै टेलिटक प्राइभेट लिमिटेडले यो ब्रान्डका उत्पादन नेपाली बजारमा भित्र्याएको हो। कम्पनीले हाल बजारमा इयरफोन, नेकब्यान्ड, इयरडोप्स स्पिकर र डेटा केबल उपलब्ध गराएको छ, जसमा इयरफोन अन्तर्गत बोट ब्यासहेज 100, 152, 225 मोडल रहेका छन्, जसको बजार मूल्य क्रमशः 799, 999 र 1099 रुपैयाँ रहेको छ। कम्पनीका अनुसार यी सबै प्रोडक्टमा एक वर्षको वारेन्टी उपलब्ध छ। यसका साथै बजारमा सबैभन्दा रुचाइएको प्रोडक्ट इयरडोप्स अर्थात् इयरबड हो। बोट इयरडोप्स 131, 381, 441 गरी तीन फरक मोडल रहेका छन्, जसको मूल्य क्रमशः 2999, 4799 र 5499 रुपैयाँ रहेको छ। त्यस्तै कम्पनीले बोट स्टोन 170 मोडलको स्पिकर समेत बजारमा उपलब्ध गराएको छ, जसको बजार मूल्य 2999 रुपैयाँ तोकिएको छ। पछिल्लो पटक माइक्रोसफ्टको सोर्स कोड चोरी भएको घटनाले चर्चा पाइरहेको छ। कम्पनी स्वयंले ह्याकिङ भएको पुष्टि पनि गरिसकेको छ। यसअघि सामसङ, एनभिडिया, भोडाफोन जस्ता थुप्रै कम्पनीको सोर्स कोड र आन्तरिक डकुमेन्टमाथि पहुँच लिएको दावी गर्ने ल्याप्सस नामको ह्याकर ग्रुपले माइक्रोसफ्ट पनि ह्याक गरेको बताइएको छ। यो ग्रुपले गत हप्ता मात्रै 37 GB बराबरको माइक्रोसफ्टको सोर्स कोडको डेटा ह्याक गरेको दावी गरेको थियो। यो घटनापछि माइक्रोसफ्टका सुरक्षा अनुसन्धानकर्मीले गरेको एक अध्ययनमा ल्याप्सस ग्रुपका मुख्य योजनाकारमा इङ्ल्यान्डका 16 वर्षीय किशोर रहेको खुलाइएको छ। नाबालिग भएका कारण ती किशोरबारे अन्य विवरण सार्वजनिक गरिएको छैन। GIF अर्थात् गिफका संस्थापक स्टिफन will हाइटको 74 वर्षको उमेरमा निधन भएको छ। उनकी श्रीमतीसँग भएको कुराकानी अनुसार कोभिडको कारण उनको मृत्यु भएको द भर्जले जनाएको छ। स्टिफनले कम्युसर्भ नामक कम्पनीमा काम गर्दा गिफ अथवा ग्राफिक्स इन्टरचेन्जमा काम गरेका थिए, जुन अहिले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदा, म्यासेज पठाउँदा र व्यङ्ग्य गर्नका लागि प्रयोग हुने गरेको छ। आजको दिनसम्म प्रयोग हुने यसको उच्चारणमा निकै विवाद छ। प्रचलनमा गिफ भनेर आए पनि सन् 2013मा स्टिफन आफैले the New York टाइम्समा दिएको अन्तर्वार्तामा खासमा यसको उच्चारण जिफ हुने बताएका थिए। रुसको केन्द्रीय ब्याङ्कमा साइबर आक्रमण भएको छ। एनोनिमस नाम गरेको समूहले रुसको केन्द्रीय ब्याङ्क ह्याक गरेर हजारौं संवेदनशील कागजातहरू सार्वजनिक गर्ने धम्की दिएको हो। यो सँगै उक्त समूहले अन्तर्राष्ट्रिय कम्पनीहरूलाई पनि रुसमा आफ्नो सेवा बन्द गर्न भन्दै उनीहरूको कम्पनीको डेटा पनि ह्याक गर्ने चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा विशेष सैन्य कारवाही सुरु गरेको एक महिना पुगेको छ। अझै पनि यो रोकिने कुनै सङ्केत देखिएको छैन। नेटो, युरोपियन युनियन लगायत अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले यस विषयमा बोल्न चाहेका छैनन्। यद्यपि विभिन्न देशका ठूला ठूला कम्पनीहरूले रुसमा आफ्नो सेवा बन्द गरेका छन्। विगत 2 दशक अगाडि सुरु भएको यो समूहले पनि रुस विरुद्धको अभियानमा हात हालेको हो। यसअघि समूहले 30 भन्दा बढी कम्पनीको डेटा चोरी गरेर 1 अर्ब रुबेल करिब 1 अर्ब 20 करोड रुपैयाँ सङ्कलन गरेको थियो। त्यसपछि उक्त समूहले रुसी सेनाले आफ्नो सैन्य ट्याङ्क आत्मसमर्पण गरे बापत 52,000 अमेरिकी डलर अर्थात् 63 लाख रुपैयाँ भन्दा बढी रकम उपलब्ध गराउने अफर दिएको थियो। यसैबीच समूहले बिहिबार पुनः आफ्नो ट्विटर मार्फत केन्द्रीय ब्याङ्कका 35,000 दस्तावेज आफ्नो हात लागेको र आगामी 2 दिनमा ती दस्तावेज सार्वजनिक गरिदिने धम्की दिएको छ। कार तथा मोटरसाइकलमा राम्रो बजार हासिल गर्न सफल सुजुकीले आफ्नो दायरालाई विस्तार गर्दै फ्लाइङ कार अर्थात् उड्ने कार निर्माण गर्ने भएको छ। कम्पनीले सन् 2025 भित्र विश्व बजारमा फ्लाइङ कार उपलब्ध गराउने तयारी गरेको हो। इलेक्ट्रिक फ्लाइङ कार निर्माणका लागि कम्पनीले फ्लाइङ कारमा काम गर्दै आएको कम्पनी स्काई ड्राइभसँग सहकार्य गरेको छ।
स्काई ड्राइभसँगको सहकार्यमा कम्पनीले सन् 2025 भित्र जापानको ओसाका सहरमा फ्लाइङ ट्याक्सी सेवा सुरु गर्ने योजना अघि सारेको बताइएको छ। हाल स्काई ड्राइभले 2 सिटे कम्प्याक्ट इलेक्ट्रिक फ्लाइङ car निर्माण तथा त्यसको व्यावसायिक उत्पादनमा काम गरिरहेको छ। चीनले पर्यटकलाई लक्षित गर्दै नयाँ स्पेस स्टेसन निर्माण गर्ने भएको छ। आउँदो 10 वर्षभित्र यो परियोजनालाई सफल बनाउने गरी प्रक्रिया अघि बढाइएको जनाइएको छ, जसको उद्देश्य ब्लू ओरिजनका मालिक जेफ बेजोस, स्पेस एक्सका मालिक एलन मस्क र भर्जिन ग्ल्याक्टिक्सका मालिक रिचर्ड ब्रान्सनलाई चुनौती दिनु हो। चीनले सन् 2021मा तियाङ्गोङ स्पेस स्टेसन लन्च गरेको थियो, जुन चीनको बहुवर्षीय स्पेस स्टेसन प्रोजेक्टका रूपमा लिएको छ। यसको अन्तिम मोड्युल यही वर्षको अन्त्यमा लन्च हुने जनाइएको छ। नथिङको पहिलो स्मार्टफोन यसै अङ्ग्रेजी वर्षको तेस्रो त्रैमासिक अर्थात् सेप्टेम्बरसम्ममा सार्वजनिक हुने भएको छ। यो फोन सार्वजनिक हुने विषयमा लामो समयदेखि चर्चामा छ। साथै फोनका फिचर समेत लिक हुन थालेका छन्। यो स्मार्टफोन एउटा कस्टम एन्ड्रोइड भर्जनका साथ आउने र त्यसलाई नथिङ ओएस नाम दिइने बताइएको छ। कार्ल पेईले एउटा भर्चुअल किनोट स्पिचमा फोन सार्वजनिक गर्ने विषयको खुलासा समेत गरेका छन्। एप्पलले पछिल्लो समय विकास गरेको युनिभर्सल कन्ट्रोल सुविधा जस्तै नथिङले पनि आफ्ना उत्पादनहरूमा इकोसिस्टम इन्टिग्रेसन गर्ने योजना राखेको छ। यस अन्तर्गत कम्पनीले आफ्नो स्मार्टफोनबाट नथिङ ब्रान्डका उत्पादनसँगै अन्य कम्पनीका उत्पादनलाई पनि कन्ट्रोल गर्न सकिनेछ। चिनिया मोबाइल कम्पनी वानप्लसले आउँदो सेप्टेम्बर महिनाभित्र 6वटा नयाँ स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले मिड रेन्जदेखि फ्ल्यागसिप फोन सार्वजनिक गर्ने तयारी गरेको हो। सार्वजनिक हुने फोनमध्ये यही मार्चको अन्त्यसम्ममा वानप्लस 10 प्रो सार्वजनिक हुने अनुमान छ भने अप्रेल महिनामा वानप्लस नर्ड C2 light सार्वजनिक हुने अनुमान छ। यसैगरी अप्रेलकै अन्तिमतिर वानप्लस नर्ड 2T सार्वजनिक हुने बताइएको छ भने मे महिनामा वानप्लस 10R सार्वजनिक हुने बताइएको छ। जुलाईमा वानप्लस नर्ड 3 अथवा नर्ड प्रो सार्वजनिक हुनेछ भने यो वर्षको तेस्रो त्रैमासिकको अन्त्यसम्ममा वानप्लस 10 अल्ट्रा सार्वजनिक हुने अनुमान छ। हस् त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर मङ्गलबार फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।